राजनीति भनेको न मलाई नामको लागि चाहिएको हो, न मलाई दामको लागि चाहिएको। मैले जे जति गरेँ त्यो मलाई लाग्छ कि एउटा सम्पन्न नेपाल नेपालीले हेर्न पाउनुपर्छ, त्यो नेपालीको न्यूनतम अधिकार हो। एउटा युवाले स्वाभिमानी भएर टाउको उठाएर विश्वभरि हिँड्न पाउनुपर्छ र त्यो गर्ने जिम्मेवारी हामीहरू पनि हो। मलाई पनि माया गर्ने थुप्रै जेनजी दाजुभाइहरू छन् विश्वभरि, सबले मलाई सोध्थे जहाँ गए पनि, खै तपाईँले त एउटा अन्तर्राष्ट्रिय संस्था त बनाउनु भयो, तर हामी त नेपालमा पनि बस्न सक्ने स्थिति छैन, एउटा जागिरी पाउने पनि स्थिति छैन, त तपाईँको यसमा केही जिम्मेवारी छैन त? मलाई त्यही जिम्मेवारी बोधले मलाई अगाडि घचारेको र म त्यो बाटोमा लागेँ। मैले अघि पनि भने मेरो कसैप्रति गुनासो छैन, यसलाई सबैले सोच्नुपर्छ, बुझ्नुपर्छ, त्यो जेनजीको भावनालाई कदर गर्नुपर्छ, त्यसलाई बिथोल्न खोज्नेहरूलाई चाहिँ साइडलाइन गर्दै जानुपर्छ र एउटा नयाँ परिवर्तन नेपालमा आयो भने मभन्दा ठुलो सन्तुष्ट व्यक्ति कोही पनि हुने छैन। म मेरो जलेको घरको अगाडि उभिएर यो कुरा भनिरहेको छु। नयाँ समाज, एउटा नयाँ जमात अब आउने निर्वाचनमा अगाडि उभिनेवाला छ। युवाको मनमा पटक्कै भोलि यो नेपाल बन्छ भन्ने कुराको आश छैन, हतोत्साहित स्थिति छ। त्यसतर्फ चाहिँ नि हामी सबै जिम्मेवार मान्छेहरूको ध्यान जानुपर्छ भन्ने कुराको वकालत मैले सधैँ गरेकै हुँ। र त्यो अब के कति हुन सक्यो सकेन भन्ने कुराको लेखाजोखा इतिहासले गर्ला। मैले आफ्नो तर्फबाट के भूमिका निभाउन सकेँ भन्ने कुराको पनि इतिहास जनताले गर्लान्, इतिहासले गर्ला। हुनसक्छ धेरै कुराहरू मसँग पनि ठोकियो होला, त्यसैको परिणति यो हो कि वा ती उग्र तत्त्वहरूको परिणति हो कि, त्यो पनि इतिहासले गर्लान्, यहाँका जनताले गर्लान्। र जे होस्, त्यो मैले पनि जीवनभर एउटा परिवर्तनकै अभिलाषा लिएर, एउटा सम्पन्न नेपालकै अभिलाषा लिएर म कहिले चाहिँ नि व्यावसायिक मञ्चहरूबाट, नेसनल एपेक्स बडीहरूबाट, एफएनसिसिआई, सिएनआई लगायत र पछि गएर होइन नीति निर्माणकै तहमा बसेर र कार्यान्वयनकै तहमा नबसिकन चाहिँ केही नहुने रहेछ भन्ने मेरो मान्यता रह्यो र मैले राजनीतिमा प्रवेश गरेँ। मैले राजनीतिमा मात्र प्रवेश गरिनँ, 45 दिनको अन्तरालमा म यो क्षेत्रमा आएर मैले निर्वाचन लडेँ यहाँका 101 महारथीहरूसँग। मलाई लाग्छ त्यो बेला पनि यो मान्छे उभिँदाखेरि यसले विकासको बाटोमा केही गर्छ भन्ने भावनाले नै मलाई चाहिँ जिताउने काम पनि गर्यो। योभन्दा अगाडि धेरैचोटि जितेका स्थापित व्यक्तिहरूको प्रतिस्पर्धामा।